समस्याको जड त हामी लघुवित्त संस्थाहरू पनि हामीले जिम्मेवारी लिन्छौँ। एउटा कुरा हाम्रो अलिकति धेरै संस्थागत रूपमा हामी संस्थाहरू धेरै पनि भयौँ होला, त्यसको करेक्सन अहिले सुरुवात पनि भएको छ। मर्जर एक्विजिसनले संस्थाको सङ्ख्या घटेको छ, त्यो एउटा पार्ट हो। संस्था अलि धेरै संस्था पनि भए, दर्ताको प्रोसेसमै एउटा खालको रह्यो। त्यसपछि लघुवित्त संस्थाहरू जो सञ्चालनमा आए उनीहरू चाहिँ अनहेल्दी कम्पिटिसन, छिटो नाफा, अलिकति छिटो छिटो नाफा गर्ने, अपरेसन ल्याउने भन्ने पनि रह्यो। तर फेरि नियम कानुनभित्र रहेर है, फेरि त्यो चाहिँ हामीले फेरि नियम कानुन विपरीत गएर होइन, मैले छिटो बिजनेस गर्छु, छिटो लगानी गर्छु र छिटो ऋण अथवा असुल गरेर मैले नाफा गर्छु भन्ने छिटो बिजनेस गर्ने भन्ने कुरा चाहिँ कानुन विपरीत कुरा चाहिँ होइन। क्वालिटी चाहिँ घटेको कुरा होला, तर कानुन विपरीत ब्याज दरको कुरा, अरू सर्भिस चार्जको कुरा जे छ राष्ट्र ब्याङ्कले तोकेको नियमअनुसार नै गर्ने, तर अलिक छिटो अलिक एग्रेसिभ जाँदाखेरि पनि यो अवस्था एउटा त्यो पार्ट भयो। र हामी व्यक्तिहरूमा पनि त्यो जसले लिएको छ उहाँहरू पनि साक्षरताको कुरा पनि अलिकति ब्याङ्क वित्तीय संस्थाको ऋणको कुरा अलिकति विचार गर्नुपर्ने भन्ने कमजोरी उहाँहरूको पनि हो। त्यस कारणले यसको सुरुवात चाहिँ हामी दर्ता लघुवित्त संस्थाहरूको र अहिले पछिल्लो चरण चाहिँ अर्को के पनि हो भनेदेखि यो जुन हाम्रो लघुवित्त संस्थाहरू सञ्चालन हुन्छ, यो सोलिडारिटी ग्रुप एप्रोचको कुरा चाहिँ अहिले हाम्रो यो सामाजिक संरचना, समाजको संरचना नै अलिक परिवर्तन छ। त्यस कारण एउटाले ऋण लिएको, एउटाले गरेको अर्कोले जवानी बस्दैन। त्यो संरचनाले पनि अहिले कता कता चाहिँ समस्या, एउटा मान्छे भागिदिने बित्तिकै होल समस्या ग्रुपलाई परिरहेको छ कि त्यो चाहिँ ग्रुप लेन्डिङ जुन हाम्रो मेथड छ त्यसले पनि कहीँ कतै समस्या देखिन्छ। त्यसरी यी सबै कुराहरूको जोडिएको कहिले आयो, जब अप्ठ्यारो पर्दाखेरि चाहिँ बल्ल देखिन्छ, समस्या देखिन्छ, बाहिर आउँछ भन्छन् नि। अहिले आर्थिक मन्दीको कारणले चाहिँ यी कुराहरू बाहिर देखियो, नत्र यी कुरा त पहिलेदेखि सँगलिएर आइरहेको कुराहरू चाहिँ हो।